वैशाख 12 गतेको भूकम्प र पटक पटक गएको पराकम्पनका कारण जेठ 10 गते राम्चे 9 काफल डाँडाको पहाडबाट खसेको पहिरोले बैसरी गाउँ बगरमा परिणत गराउनुको साथै 16 घण्टासम्म कालीगण्डकी नदी थुनिएपछि म्याग्दीमा पहिरो र नदी कटानको जोखिम पहिचान गरी क्षति न्यूनीकरणको प्रयास थालिएको छ। जिल्ला प्रशासन, प्रहरी, भूसंरक्षण, गाविस कार्यालयको चर्किएका र भत्किन लागेका पहाड तथा नदी कटानको जोखिमयुक्त क्षेत्रको पहिचान गरेका हुन्।
म्याग्दी जिल्ला भूक्षय पहिरोको हिसाबले उच्च जोखिममा रहेको हुनाले र हालैका घटनाले पनि हामीलाई त्यो सजगता अपनाउन चाहिँ जरुरी देखिएको हुनाले हामी केही त्यस्ता चाहिँ ठाउँहरू जहाँ बढी जोखिमयुक्त ठाउँहरू पहिचान गरेर पहिरोग्रस्त र नदीको कटान, खोलाको कटानलाई चाहिँ नियन्त्रण र न्यूनीकरण गर्नको लागि चाहिँ आवश्यक बजेटको व्यवस्थाको लागि माथिल्लो निकायमा लेखेर पठाउने र एस्टिमेट गरेर पठाउने काम भएको छ भने अर्कोतर्फ यहाँका स्थानीय जनताहरूलाई पनि हाम्रो स्थानीय तहबाट हाम्रो स्रोत साधनले भ्याउनेसम्मका कामहरूमा सहयोग गर्ने, तटबन्धन गर्ने, पहिरो नियन्त्रण गर्ने काममा सहयोग गर्ने गरिरहेका चाहिँ छौँ।
दुई तिहाई भिरालो भूगोल खोजमा बगेको कालीगण्डकी, राउघाट, म्याग्दी नदीका जलाधार क्षेत्र, भूमिगत पानी र अव्यवस्थित रूपमा खनिएका सडक कारण म्याग्दी जिल्लामा पहिरोको जोखिम परेको छ। एक नगरपालिका र 35 गाविस रहेको म्याग्दीका अधिकांश बस्ती पहिरोबाट प्रभावित रहेको भूसंरक्षण कार्यालयले गरेको अध्ययनले देखाएको छ। 1000 घर पहिरोको जोखिममा रहेको म्याग्दीमा हालैको भूकम्प र अव्यवस्थित रूपमा खनिएका ग्रामीण सडकले थप खतरा बढाएको छ। पहिरोका कारण भिरालो बस्तीमा असर पुर्याउनुको साथै तटीय क्षेत्रमा नदी कटानको जोखिम छ। भूकम्पले गर्दा यसपालि धेरै पहिरो जाने तथा नदीमा नियमित भन्दा पानीको सतह बढेर आउने खतरा देखिएपछि सदरमुकाम बेनीमा सर्वसाधारणले तटबन्धनका लागि श्रमदान अभियान चलाएका छन्।
चाहिँ बेनी बजारका सम्पूर्ण बजारवासी, उद्योगी व्यवसायी साथीहरू, यहाँका चाहिँ सामाजिक सङ्घ संस्थाका व्यक्तिहरू, राजनैतिक दलका व्यक्तिहरू सबैजनाको चाहिँ एउटा सक्रिय सहभागिता रहेको छ र हामीले यो ढुङ्गाहरू, यो बगरमा खेर गएको ढुङ्गाहरू सङ्कलन गरेर यो बेनी बजार संरक्षण समितिलाई सहयोग गर्ने उद्देश्यले हामीले यो चाहिँ यो अभियानको, यो श्रम दान कार्यक्रमको अभियान सुरु।
काखल डाँडाबाट खसेको पहिरोको कारणले गर्दा 17 घन्टासम्म नदी थुनिँदाखेरि जुन त्यो नदी पछि खुलेपछि जुन पानीको बहाव जुन नेपाल सरकारबाट वार्षिक अनुदान छ त्योबाट आउने आर्थिक स्रोतबाट जुन यो ग्याबिन जाली थियो, त्यो ग्याबिन जालीभन्दा पनि तपाईँको 1 मिटर माथिबाट चाहिँ पानीको बहाव बगेको थियो। बर्खाको समय पनि छ।
बेनीमा सयौं सर्वसाधारण प्रत्येक बिहान नदी किनारमा पुगी तटबन्धनको काममा सघाउने गर्छन्। तत्कालीन अवस्थामा प्राकृतिक विपत्तिबाट हुन सक्ने सम्भावित क्षति तथा जोखिम न्यूनीकरणका लागि म्याग्दीका सरकारी निकाय समुदायले देखाएको चासो र सक्रियताको स्वागतयोग्य भए पनि यसलाई निरन्तरता दिँदै दिगो संरक्षणमुखी विकास योजनामा पनि ध्यान दिनु उत्तिकै आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।